बोस आइडी छ नि, बोस क्या, बोस यहाँ आएर बोल्छ नि बोस।
अँ अँ।
त्यसको लेभल कति थियो? त्यो दुइटा,
त्यो छैन, फलोवर चाहिँ छैन उसको।
त्यसको दुइटा आइडी हो र?
दुईवटा देखेको थियो मैले पनि यहाँ चाहिँ। अघि देख्दा त्यहाँ तान्दा पनि थोरै फलोवर थियो, अर्को फेरि अर्को थियो।
एउटा बोस कति 16 कि कति ऊ छ क्या, लेभल छ।
हो सबभन्दा। ए एउटा बोस भनेको त्यो टाइगर हो यार, तिमीलाई थाहा छैन? अस्ति मैले ऊ हान्दै थिएँ नि टाइगर एउटा।
टाइगर हो क्या?
अस्ति त्यो बीलाई ऊ भन्दाखेरि चाहिँ मैले चाहिँ लत्तै, मेरो नेट पनि थिएन तर डिस्कनेक्ट त हान्थेँ मैले, होइन?
अँ, त्यो टाइगर टाइगर हो, टाइगर Tiger tiger.
उसका आईडी का नाम बिग बॉस है, बिग बॉस।
त्यही त, अस्ति चाहिँ त्यो बीलाई चाहिँ उसले भन्दै थियो कहिले यस्तो उस्तो भन्दै थियो नि, त्यतिखेर चाहिँ मैले चाहिँ उसलाई झार्दिएँ होइन।
अँ, झारिदिएको, लत्तै झारिदिएको, लत्तै झारिदिनु भयो तपाईँले।
मेरो नेट पनि थिएन तर पनि मैले झारिदिइहालेँ। जब बोल्नु लाग्यो नि, अब यो मान्छेले त यो कुरा बुझिहालेँ मैले, तिमीहरू त फेरि त्यो माथि केही पनि भएन, मैले चाहिँ ठ्याक्क डिस्कनेक्ट हान्यो, झरिहाल्यो, ठिकै भयो होइन, झारिदिइहालेँ।
होइन, त्यो बीलाई नै भन्दै थियो उसले।
उसलाई भनेको त यार मलाई त थाहा छ यार, तिमी माथि छ केटाहरू बोल्दै केही गर्दैन, मैले अनि लम्मै झारिदिइहालेँ क्या। मेरो फेरि नेट पनि स्लो थियो, अब त्यही पनि ट्राई गरी हेर्छु यार भनेर म गाडी चलाइरहेको थिएँ यार। अनि यसो मोबाइल हेरेर मैले त्यतिखेर
बीले त भन्दै थियो त, बीले भन्दै थियो क्या बोल रहा है ये भन्दै थियो, अनि तपाईँले टारिदिनु भयो क्या।
उसले हिन्दी बोल्न नजान्दो रहेछ यार, अझै पनि त टाइगरले त्यति नजान्दो रहेछ, त्यसले चाहिँ दिन खोजेको थियो।
जान्दैन होला।
अनि मैले चाहिँ यो मान्छेले चाहिँ अब
नेपाली फेरि बीले पनि त नेपाली बुझेन नि त।
विमल दाले पुरा फेरि
विमल दाइले चाहिँ लास्टमा लम्बै,
मोनिटरहरू तानिदिइहाल्छ यार। आइडी हेऱ्यो।
त्यही भएर मान्छे चिनेर मात्रै तान्नुपर्छ क्या। त्यहाँ गेस्टमा आएको छ, उसलाई मुजी रन्डी सन्डी भनिदियो भने त भोलि त कहाँबाट आउने यार, त्यो मान्छे आउँदैन होइन, रेस्पेक्ट अलि उ हुन्छ नि त उसलाई। चिन्नेलाई मात्रै ठ्याक्कै हेर्ने तान्ने। अनि मैले त त्यही हेरिरहेको थिएँ, अब मैले मेरो फेरि नेट पनि चलेको थिएन, म त ड्राइभिङ गरिरहेको थिएँ होइन। ए माले यो धेरै बोल्ला भने मैले त दुईचोटि दबाउँदाखेरि बल्ल डिस्कनेक्ट भयो क्या। हो, मैले अनि त्योभन्दा चाहिँ 1 मिनट 20।
रोहन नायरले के रिक्वेस्ट पठाउँछ, फेरि काटिदिन्छ, के हो?
कतार कहाँ गयो आज? कतार पनि माकसम लेभल बढाउँदै देखाउन आउँछ यार, कता कता पुग्छ हौ यो।
कतार आएको थियो कि?
कतार कस कुन बोटमा मैले दिएको थिएँ यार, बोटमा थियो त्यो पनि।
यो टिभी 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 भन्ने आइडी छ नि त, यो टिभी चलाएको छ नि, टिभी नो, त्यो रन्डी एलियालाई गिफ्ट गर्दो रहेछ क्या यो टिभी। टिभी
को?
यो टिभी टिभी भन्ने क्या, टिभी आइडी,
टिभी।
यो रन्डीलाई गिफ्ट गर्दै थियो अस्ति क्या।
यो रन्डीको छोरा भेडाहरूलाई अझै पनि मुजी सुध्रेको छैन राँडीको छोराहरू। छ्या, नेपाली अरे मा सिक्ने यार।
यो टिभी भन्ने आइडी सधैँ आउँछ क्या यसलाई। मान्छे फेरि रन्डीलाई यो कुरा बुझ्न आउँछ क्या मान्छे, केटी रहेछ क्या त्यो।
विमल पनि उतै म चाहिँ लाइभमा गएर चिक्ने गरिरह होला होइन अहिले।
ए सबै उतै गएको छ क्या मा चिक्नेहरू, कुत्ता साला खातेहरू।
त्यहाँ हामी को को छ, तारा छ, बोका छ, जनवरी छ, मुल्तान छ, योभन्दा अरू कसैलाई नचाहनु।
किन नि?
त्यो लाइभ कट गरेपछि म पनि कट गरिदिन्छु लाइभ।
होइन गर्ने होइन, एकछिन बस्ने, चिक्नेहरूलाई रिक्वेस्ट पठाउने, चिक्ने टिस्केर हान्ने।
एकछिन तडपाउने क्या, तान्ने होइन, तडपाउने मुजी अनि बन्द गरिदिने लाडो।
होइन, तलैबाट गाली दिने हो चिक्नेहरूलाई, मुजीहरू माथिबाट बस्ने हो, तल म चाहिँ गाली दिने हो चिक्नेहरूलाई खल्ली बल्ली। त्यही त यार, किन जाने हो त यार खल्ली बल्ली मुजी। जब सिधा भएर आउँछ सुरेश लामा तब गइएला, नै त खल्ली बल्ली मुजी।
टिभी फेरि आयो यार, यो टिभी भन्ने मान्छे किन आउँछ?
लाडो तारा दाई अनि चिक्ने राम्रो राम्रो लाइफ चलेछ भने आज त अच्छा अच्छा लाइफ चला यार भन्छ। अनि अलिकति केही भयो भने मा चिक्ने आज त ऐसे करके आया था।
ठोक केटा भन्छ, हामीलाई उफार्छ अनि मुजीहरू।
मा चिक्ने खाते मुजीहरू साला मादर दोग्ला साला दुई जिब्रे हो क्या यो मा चिक्ने।
आज तो ऐसा हो गया,
म त मुजी सबैलाई गाली गर्ने हो मा चिक्ने खली ओली।
ऐसा आज तो ऐसा हो गया, आज तो ऐसा हो
ऐसे आज त साला ऐसे सेट होके आया था, तट हमको त देखने का दिल नहीं करता है भन्छ मा चिक्ने।
गया। लौडा खाना
मा
जाँदै नजाने सकियो त यार।
मान्छे हेर्न जान्छ त होइन, लाडो खान जान्छ त मान्छे।
खाते मा चिक्नेहरू साला यो साला दुई जिब्रेदेखि भयो।
एसकेहरू नि कता गयो आज?
हाम्रो खोका बाबाले तारा दाइ छोडो राम्रै भयो क्या मा चिक्ने।
दुई चार दिन त आउनु मरवानसँग मरवान गइसक्यो, दुई चार दिन त आउनु
त्यसकै बिरामी छ क्या।
खोका बाबा के बोर्डमै नआउने हो क्या र अब?
जहाँसम्म लाग्छ त्यो रन्डीहरू मरवानसित मरवान
आउँदैन अब त्यो, अब यताउति गर्छ आउँछ कहिलेकाहीँ आउँछ जान्छ ऊ।
त्यो त खालि उता के अरे गीतको गाना सुनेर बस्छ, कहिले कता जान्छ।
अँ ऊ सुध्रिसक्यो।
अरे खोखा बाबा का दूसरा सिस्टम हो गया है। खोखा बाबा प्यार में मत पागल हो गया।
किसके साथ भाइ?
पागल नहीं है वो, मेरे को मालूम है उसका क्या है।
अरे कोई था वही छोड़ के वो मुल्क चला गया, वो अब नहीं आएगा वही वजह से कुछ।
हम लोग का ही दोस्त लोग धोखा दिया है उसको, मालूम नहीं है। मैं नहीं बोलना चाहता हूँ लेकिन मैं नहीं बोलूंगा, छोड़ दो।
कौन धोका दिया?
हम्म? ए दुई जिब्रेहरू जाँठाहरू सबै त्यस्तै छ, के गर्ने।
उसले भन्छ क्या एकचोटि सबैजना भेटौँ न, अन्जन कि ब्रदर सबै भेटौँ न दुवातिर।
र मलाई यो 100% पनि सही लाग्छ, म खोलेरै भन्छु।
ऊ त
100% तिल
ऊ भनेको खालि सुरेश फ्यान हो, उसले गाली गरेको सुन्न सक्छ, हामी त ठोकिन्छ नि त। सुरेश गल्ती गरेर त हामी ठोकिन्छ।
को को
त्यो 100% विवेक
को कसले?
ब्रदर छ नि, विवेक भनेको नि तिमीले त्यो 100%।
अनि यो
हामीले त सुरेश न सुरेश छोडिँदैन नि त, हामीले त चिक्ने गल्ती गरेको त उसलाई पनि ठोकिन्छ हामी त।
100% हिजो के आएको
100% को क्या हो गया, बीमार हो गया क्या?
अनि जमाललाई ठोक भन्थ्यो क्या। मैले भनेको मुजी,
लाड़ों को ठोकर जमा ले लाई भाई, हम लोग क्यों ठोके?
ए उताको कुरै नगर न, उताको छोड्दो।
मैले भनेको दम छ भने तिमी मुजी लाइभ खोलेर ठोक अनि मान्छु ल।
जो आदमी हम लोगों को परेशान किया उसको ठोकेगा, जो नहीं किया उसको ठोकेगा।
कमेन्टमा लेखिदिएको थियो क्या, मैले भनेको डायलग दिएको तिमी सरी सरी
डन वो उसको मासुम का बोल रहा था ना, मासुम का है बोल रहा था ना, मासुम का ठोक दो ना, मासुम का बहन का
मुजी नजानेको बाटो हामी किन जानु, नजानेको बाटो होइन। ए यसलाई ठोक उसलाई ठोक भन्छ मुजी आएर तिमी आफू भोट खोलेर ठोक न। अनि मुजी बोल्नु मुजी यो रन्डीलाई ठोक्न सक्दैन,
आफ्नै घरको साथ भएको छैन होइन।
अनि आफ्नो घरको के गर्न सक्दैन, तिमी अरूको बारेमा जान्छ।
आफ्नो घरलाई पहिला साफ गर्नु पऱ्यो क्या।
तिमी
ए केटा हो चिक्ने, त्यो त उताकोतिर त हामी बोल्ने नै होइन कि, खल्ली बल्ली जेसुकै होस् होस् चिक्नेहरू। हामीलाई छोड्न आयो भने ठोक्ने हो हेर होइन।
हामीलाई छुँदै छुँदैन हौ उनीहरू, त्यहाँ आधी मान्छे हुन्छ यहाँ,
त्यही कुरो।
त्यही अनि हामी किन जानु त फोकटमा, किन गाली?
उनीहरू उताको मान्छे नि यहाँ आधी हुन्छ। ए हामी ठोकिरहेको हुन्छौँ नि, उताको मान्छे यहाँ आधी आधी आइसकेको हुन्छ। यहाँ बिहाउन बित्तिकै आधी मान्छे आउँछ यहाँ।
हामीलाई त्यो सरकार छैन, हामीलाई चलायो भने ठोक्ने ठोक्ने हो, अब चलाउँदैन भने किन हामी बिचमा पर्ने फोकटमा?
अनि बिचमा हामी के किन पर्नु त्यसलाई?
सही हो, सही कुरा छ।
मुझे गाँडै मर चिक्ने, त्यसलाई ठोकोस् चाहे रन्डीलाई ठोकोस् चाहे चिक्ने अर्को रन्डलाई ठोकोस्, हामी मुजी बोल्ने होइन मुजी।
आफ्नै भयो।
मा चिक्ने खालि बाली।
अनि उसले यो के भन्छ, उसले यो चिल बुढोले क्या, चिल बुढोले ऊ आफ्नै बोटमा पुरा यो को के नाम हो अरे त्यो केटी, त्यो केटीलाई साथ दिनुपर्छ र मेरो घन्टा त्यो केटी मुझे चिन्न नजानु
हामीले आफ्नै डुङ्गुर जमाली।
त्यो अर्को त्यो अस्तिको नेपाली।
नेपाली हामी चिनेछौँ र त्यसलाई।
नेपाली
को हो त्यो मुजी, किन साथ दिनु त्यसलाई? के नेपाली हुँदैमा के मुजी साथ दिनु हो र? के पाकिस्तान हुँदैमा साथ दिनु हो र? चिनेको जानेको मान्छे पावर सावर के हामी कोबाट उ छु, हामी हट फिल के केबाट भन्छ त्यसलाई हान्ने हो नि यार।
चिक्ने हाम्रो एउटा कुरा छ, हाम्रै मुजी यो चिक्ने परिवार मुजी साफ छैन, चिक्ने अरूलाई गएर के लाडो गर्नु हामी मुजी खल्ली बलीमा चिक्ने।
हो, सही कुरो।
एक दिन ठोक्छ मुजी, त्यहाँदेखि हराउँछ।
उसले गाँडबाट मुजी चिक्ने।
एकछिन 2-4 मिनट बोट खोल्छ, त्यहाँदेखि दम छ भने मुजी 24 घन्टा मुजी देखा मुजी लाइभ खोलेर अनि म मान्छु, अनि ठोक।
तर यिनीहरूलाई भित्रभित्र केही गरेको छ क्या म्याच चिक्ने। अहिले हाम्रो केटाहरू पनि कोही छैन मुजी, सब मुजी।
ए चराइसक्यो।
हाम्रो यसकै कता गयो यार म्याच चिक्ने, हाम्रो यसकै कता गयो?
यसकै बिरामी छ हौ,
तर बिरामी होला यार बिचरा।
यसको बिरामी छ। ए म त लाइभ खोल्छु त्यो, म त यो छोड्दैन क्या, यो अझै 2026सम्म लास्ट इन्डिङ हो।
अनि के केरा खानु छोड्नु मुजी? अनि कोसँग चाहिँ डराउँछ छोड्नु हो मुजी?
होइन, मेरो टार्गेटै त्यति छ 2026 त्यहाँदेखि
टार्गेट सोध्नु पऱ्यो, यसलाई त छोड्नु हुन्न नि।
2026सम्म छोड्दैन।
अब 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 म चाहिँ छोडिदिन्छु है अन्जान।
पछि सबै आउँछ कि सबै आउँछ।
अब यो 2 महिना छ, घर गएपछि म ट्याप्पै बन्द गरेर म टिकटकै म डिलिट गरिदिन्छु।
अब फेरि आइन्छ नि त।
डिलिट गर्न सकिन्न, सकिन्न।
आएर पनि म चलाउँदिनँ, अब काम छैन यो।
म त ठोक्छु, एक्लै भए पनि म ठोक्छु त्यो।
अन्जान, यो टिकटक भनेको के हो थाहा छ?
तर यसलाई
यो मुजी मान्छेलाई चढाउँछ चढाउँछ, माथि पुऱ्याउँछ, त्यहाँदेखि माथि के हुन्छ नि तल झारिदिन्छ क्या एकैचोटि, यस्तो छ मुजी।
अन्जानलाई सेलरी दिएको छ के हो? मेरो लाँडो दिन्छ सेलरी, मुझे कम्पनी मलाई सेलरी दिन्छ, मुझे महिनाको मुझे 1.5 लाख दिन्छ कम्पनीले।
अब 2 महिना छ चिक्ने, अब घर गएर आएपछि म सबै डिलिट गरिदिन्छु।
टिकटकले मेरो गेडा दिएछ न, मेरो केही पनि दिँदैन। टिकटक मेरो टाइम पास हो क्या, घर जाने म पनि डिलिट।
टाइम पास त हो, तर अब साथीभाइ नै त्यस्तो हुन्छ भने के गर्नु त म्याच?
यहाँ बसुन्जेल एक साल अझै बस्छु, एक सालपछि छुट्टी जाइन्छ, छुट्टी गएपछि घर चलाइँदैन टिकटक, घुम्ने हो यसो गर्ने हो। यो एक साल त मेरो टाइम पास हो नि, के ड्युटी गरिन्छ, टाइम पास गरिन्छ, पैसा कमाएकै छ, अनि एक साल ठोक्ने हो, जाने हो आफ्नो घर, खलास।
एक साल त ठोक्ने नै हो नि, टार्गेटै एक साल हो नि त।
अब साथीभाइहरूले साथ दिँदैन के लाडो, दुई तिनजना ठोकेर हुन्छ मुजी, दुई तिनजना ठोकेर हुन्छ तारा दाइ भन्नु त।
2026 म त नेपालको नि ठोक्ने हो महाचिनी भालुलाई त।
आउँछ चिक्ने बोटमा आउँछ, बोल्छ,
हामी यति चारजना
म आफ्नो ग्रुपलाई
चढाउँछ, चिक्ने
पाँचजनाले।
बोलाउँछु।
भागिदिन्छ मुजी। मा चिक्ने खातेहरू।
यहाँ सुन न बोका म आफ्नो ग्रुपलाई बोलाउँछु।
तो कोई का अपने दिमाग से तुम ठोकाई करो ना, किसी के बाद में तुम आके क्यों भाई ठोकता है यार? तुम्हारे पास दिमाग है यार, तुम अपने दिमाग से चल ठोकाई करो ना।
मेरा मैं दिमाग है भाई, मेरे को मालूम है यार।
यहाँ आदमी आता है तो मजा बहुत लेता है भाई,
साला यार नीचे से बोलता है ठोक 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 ठोक, नीचे से साला बोलता है, साला ऊपर आके ठोकता नहीं है।
उसी को ठोक दो।
मादर चोत सब साला खाते सब।
वो ठोक्यो।
कमेंट
यसके त
वही मेरे को गुस्सा उठता है यार मादर चोत।
में तो मजा लेता, वही तो कमेंट में बहुत मजा लेता है।
कमेंट में इतना मजा लेता है यार साला।
अभी हाम्रो ग्रुपका मौसी
अब उसके बात सुन के हम लोग ठोकता है, कल में क्या होता है साला आ जाता है यूट्यूब में मादर चोत।
यो मुजी को यो छिक्ने यो युटर्न
मौसी
क्या करेगा यार।
मुजी को रहेछ म छिक्ने यो? मलाई पो चिक्ने सेलरी दिएछ मुजी, तिमीले दिएछ र मलाई यी पनि लभ लभ ठोक।
यसको मौसी
एक यही दिया होगा नींबू, एक कृष्णा नींबू टकला दिया होगा शायद, मुझे लगता है।
एलियाको पोती मुझे चाहिए मलाई ल दिन सक्छ।
पहिले पहिले कम ब्याक, पहले क्या बोलता था साला, हम लोग ठोकता था ना और नीचे से चढ़ा देता था साला, इसको ठोको इसको ठोको इसको ठोको।
हाँ। हम्म।
अरे यार कितना कितना ठोकेगा यार मादर चोद यार,
अभी अभी आ जाएगा अब। कल आज ओ परसों आईडी ओपन होगा ना वो वाला।
हाँ परसों।
हाँ तो बस परसों से देखो फिर।
फिर महाभारत उठेगा।
कितना ठोकेगा यार मैं साला, ठोक ठोक के साला दिमाग खराब हो गया।
परसों दो आईडी मेरा ओपन होगा, परसों दो आईडी, परसों दो आईडी ओपन होगा।
हाँ।
13 तारीख 6 बजे 7 बजे बाद में वो खोलेगा।
2 दिन तो हम और एसके मजा से ठोका साला, और बोलता नहीं है साला एसके। हम तो मादर चोद खाली वाली जैसा भी सिचुएशन हो मादर चोद बाढ़ में जाए ठोकेगा तो साला दोनों को नहीं ठोकेगा, लाड़ में एक भी नहीं ठोकेगा।
एक एक आदमी ठोकेगा ना यार।
इसके भाई बीमार है यार, बेचारा यार बीमार हो गया यार।
मालूम है उसको, मैं बोला यार उधर जाओ चेक करो एक बार।
नहीं अच्छा यार, नहीं आ रहा ऊपर, ठीक है, बीमार है ना। एक दो दो तीन दिन रेस्ट करे यार बेचारा।
क्या यार, मैं 24 घंटा मैं नहीं सोता, मैं नहीं होता बीमार यार।
मैं फिर अब क्या बोलूं यार, ये अनजान खोलता है बोट, उसके ऊपर जाता हो।
मैं 24 घंटा नहीं
हमारा खोका बाबा खोलता है, उसके बाद जाता हूँ उसके ऊपर बोट में ना, तो मैं किसी के बोट में नहीं जाता हूँ, बाहर में जाए साला।
तो 24 घंटा
हम पहले बंगाली वाले में जाता था, बंगाली वाले में भी बंद कर दिया जाना।
मैं अभी किसी का कोई नहीं जाता है। अभी तो दिन में नहीं खोल रहे हैं, अभी ये महीना लास्ट है तो फिर दिन में भी खोलेगा।
अलिक दिनमा पनि अलिअलि एक डेढ घन्टा खोल्नुपर्छ क्या अन्जान।
टाइमै भ्याउँदैन क्या।
तर ड्युटी त ड्युटी, अब भ्याएको बेला खोल्नु, नभ्याएको बेला नखोल्नु क्या, ड्युटी त गर्नै पर्छ, के गर्नु यार।
ड्यूटी है भाई, पहले ड्यूटी करो यार।
हाँ वही तो बात है।
काम हुँदैन होइन, काम हुँदैन होइन।
हमारा एसके वो नीचे से सुन रहा है, मत आओ मत आओ यार।
अब लाइभ खोल्छु, अब लाइभ खोल्ने
अच्छा इसके भाई तो मॉल में मजा ले रहा यार।
अब लाइभ
इसके ऊपर आके दिखाना मॉल वॉल के बारे में, कैसा है मॉल।
हमारा खोका बाबा किधर गया आज नहीं दिखाई दिया।
खोखा बाबा वही टेंशन में रहता है यार, इसीलिए।
आया था यार, अभी नीचे आया था।
नीचे आया था उसको मैं अभी कोई बात नहीं, इसमें नहीं बोलूंगा, कॉल करेगा।
खोखा भी टेंशन में है यार।
ठीक है कोई बात नहीं।
भाभी जी का भी 21 लेवल है ना, उसका भी 21 लेवल।
हाँ वो खोखा ही था यार बिन।
वो भाभी जी का भी 21 है यार। भाभी जी उसको धोखा को था।
भाभी जी, अच्छा इसी ने अभी कंट्रोल किया है, समझ गया समझ गया।
भाभी जी का भी 21 है, उसका भी 21 है, मेरे को पता है, क्योंकि भाभी जी उसको गिफ्ट कर रहा था मेरे बाद में, क्योंकि मैं दोस्तों एक जगह देखा भाभी जी उसको दे रहा था, बाद में भी दे दिया, वो हो गया मेरे को कंफर्म हो गया ये भाभी जी है।
कोई बात नहीं,
यो चिकन लाइफमा बस्न लागेपछि यार सुन न, पहिला यार दुईटा तिनवटा चोट खान्थ्यो दिनमा यार, अहिले यार दुई प्याकेटले पुग्दैन यार।
मत आओ मत आओ।
माछी खत्तम भयो यार मैले यार।
होइन तारा त अलिक कन्ट्रोल गर्नुपर्छ क्या त्यो म्याच नै, अरूको टेन्सनमा खल्ली बली मादर साला, दुनियाँको टेन्सन लिएर काम छैन।
क्या लाइभ खोलेपछि के गरौँ के गरौँ हुन्छ क्या बोल्दा बोल्दा अब होइन त्यो
पहिला मैले होइन दुईटा तिनवटा खान्थेँ, चोट तानेको ताने यार, प्याकेट दुई प्याकेट भइन्छ यार।
अहिले
अनि अहिले मैले पहिला दिनमा तिनवटा भन्दा खान्थिनँ, त्यो पनि बेलुका मात्रै होइन। अहिले कसम यार 30वटा 35वटा पुग्छ यार।
यस्तो हुन्छ क्या, त्यो हामी लाइभमा बसिन्छ नि, हामी लाइभमा कुरा गरिन्छ नि, अब के गरौँ, अब बाहिर जान मन लाग्यो,
पछि सोचौँला यसके, अब घर गयो भने गाली वाली मुझे टिकटक सिकटक डिलिट गर्ने, मुझे चुप लागेर युट्युब फिल्म हेर्ने बस्ने हो यार।
त्यही त। अनि युट्युबमा नि काण्डहरू आएकै हुन्छ, अनि फेरि जाउँ जाउँ जस्तो लागिहाल्छ होइन।
हुन्छ हौ तारा त यार, छोड्नै सकिँदैन यार,
गाह्रो छ यार।
गाह्रो छ हौ मा।
गाह्रो छ।
पहिले म हेर्थिनँ कि तारा दाइ, माचिक्ने पहिला यो जबसम्म यसको पहिला म यसको हेर्थेँ, यता हाम्रो यो आयुषै भनौँ, राउटे त नभनौँ आयुषै भनौँ, पहिले म त्यता हेर्थेँ। अनि यिनीहरूको जोडी देखेपछि त्यो नैनासिंह छुटेपछि नि त्यतिखेरसम्म हेरेको क्या। अनि यिनीहरू त गाना गाउने, अब एउटाको यो हुने, मजा लाग्थ्यो क्या मासाला। फ्याट्टै छोडेर आइयो माचिक्ने।
रमाइलो थियो त्यतिखेर।
अहिले त यार राणीको छोरो माचिक्ने दिमागै रातभरि सुत्दिनँ है यो माचिक्नेहरूको म हेरेर यार। यो मुजीहरू हाम्रो यहाँ छ दुईजना रुम, त मर्छस् त टिकटकै हेरेर भन्थ्यो, चिक्ने हो रहेछ, मर्ने बेला भइसक्यो यार।
अरे रुमको मान्छे हामी चारजना तिनटैले भन्थ्यो पागल भइसकेको छ, घर जा घर जा भन्थ्यो खालि मलाई यार।
कसम रातभरि सुत्थेन यार माचिक्ने। लाइभ कट्ने बित्तिकै युट्युबमा जान्थ्यो मुजी। अनि यिनीहरूले भन्थ्यो रातभरि सुत्दैन भन्थ्यो यार,
अनि त्यस्तो थियो। के गर्ने हेर, त्यो म चिसो पानी भरेर लाने होइन, आइस भएको डल्लो बोकेर जाने, पानी छ्याप्तै गाडी चलाउँथेँ यार मैले हेर म्याच के हो त त्यस्तो त्यस्तो दिन पनि भयो।
रातभरि सुत्दैन के गरेर के हेर्छ भन्थ्यो यार मुजी। अनि म त यिनीहरूले भन्थ्यो तेरो बहिनीलाई कसैले गाली गर्छ कि भनेर म कराउँथेँ क्या, यसो नभन है मुजी हाम्रो यो भन्थ्यो क्या जाँठा। यिनीहरू चाहिँ भन्थ्यो मर्छ यो चिक्ने, रातभरि सुत्दैन जाँठा भन्दा भन्दै मा चिक्ने डिप्रेसनमा पुरो अहिले दबाई खानु परिरहेछ राँडीको छोरो मा चिक्ने खातेहरूले गर्दा।
आएपछि के के गुमाएँ मैले भन्ने कुरो त अझै मलाई थाहा छ होइन, तर छोड्यौँ अब यस्तै हो, भयो जे भन्नु भयो यस्तै हो।
यस्तै हो अब के गर्नु।
तर त्यही भएर मलाई पनि चित्तै बुझ्दैन कि, तर
माया धेरै धेरै मान्छेलाई माया मुजी गऱ्यो भने मान्छे आफू नै मुजी खतम हुने रहेछ क्या।
त्यही भएर ठोक्न चाहिँ छोड्नुहुन्न यो माया चिन्नेहरूलाई धेरै होइन। अब एक साल ठोक्यो भने चाहिँ
ठोक्नु त माचिक्ने म त यिनीहरूले उजी सुरेशलाई नठोक नठोक भन्छ माचिक्ने कसम मादरचोद राँडीको छोरो म जबसम्म छु नि लाँडो पनि ठोक्दैन छोड्दैन मुजी ठोक्नुलाई। म दुइटालाई ठोक्दैन ठोक ठोक्दैन म लाँडैसित मुजी माचिक्ने। कोही कोही बेला मुजी यस्तो रिस उठ्छ कि
हामीलाई पनि थोडी न, हामीलाई पनि थोडी न रहर थियो र होइन, त्यत्रो माया गरेर हिँडेको मान्छे होइन, यत्रो सालसम्म यार यिनीहरूकै व्यवहारले गर्दाखेरि त नि यस्तो भएको हामी।
त्यही त यार। कति मान्छे यार मुजी बुढा बुढी आयो मुजी 60-70 वर्षको बुढा बुढी आयो मुजी लाइफमा बोल्थ्यो। त्यो एउटा कताको थियो बाहिरै बस्थ्यो त्यो एउटा बुढी आमा, कति रुन्थ्यो यार त्यो आएर लाइफमा। के गर्ने म्याच रुने त हामीलाई नै रुवाइदियो त नि चिक्ने त्यो बुढी आमाहरू गफ गर्दा गर्दा आएर सम्झाउँथ्यो छोराहरू यसो नगर, सपोर्ट गर, यसो गर उसो गर, कहिले नछोड यिनीहरूलाई दुईजनालाई भन्थ्यो के माछिक्ने।
के नाम पो थियो यार त्यो नाम दिदी होइन कि यिनीहरू चाहिँ होइन।
त्यो अर्कोतिर त्यतिखेर कन्ट्रोभर्सी थियो नि त, त्यतिखेर आएर भन्थ्यो क्या एउटा बुढी आमा यसो गर,
त्यही त यार पो थियो केटा यार, के उसको नाम पनि देविका के थियो क्या,
अरूले जेसुकै भनोस् त तिमीहरू छोराहरू
के पो थियो यार?
देवी गौतम
नछोड यिनीहरूलाई दुईजनालाई।
यूएस का है वो यार।
देविका गौतम, देविका गौतम।
युएसका
नाम उयो के नाम थियो कि देवी हो कि?
देवी गौतम।
देवी गौतम।
देवी।
कस्तो बुढी आमाले आएर सम्झाउँथ्यो यार सबैलाई।
अभी उस दिन फिर मैं दीदी की लाइव में गया था, एक हफ्ता हुआ अभी।
हाँ, मैंने भी देखा था। अभी तो बहुत प्रॉब्लम में थी।
बिचरा यार त्यस्तो बुढी आमाले यार त्यस्तो गरेर सम्झाउँथ्यो यार सबैलाई।
धोखा दिया था।
अरूसँग त्यो कन्ट्रोभर्सी हुँदाखेरि छोराहरू यसो नगर, अरूले जेसुकै भनोस् तिमीहरूले नछोड यिनीहरूलाई।
त्यो केटो ठोक्नेवाले हाल्थ्यो होला भन्नुहोस्।
के भन्ने माछ्ने यस्ता यस्ता साला यस्तो भयो मुजी लास्टमा आएर।
यिनी दुइटैले धोका दियो।
यो दुइटालाई चाहिँ माया नपचेको क्या, माया त यस्तो पाउँथ्यो नि यिनीहरूले होइन, कसम यार के गर्ने यो रन्डी अब
तर लुट्न पाएको थिएन, त बहुत पाएको थिएन यिनीहरूले।
रन्डी अब रन्डी कोइन लभर भयो, त्योहरू बिग्रियो क्या।
बहुत लुट्यो।
80-90 पुगेको बुढोहरूले त्यो एकचोटि उयो हुँदाखेरि के अरे सुरुमा थियो नि, हो त्यतिखेर कति माया गरेको, सुन दियो जाँठा, चाँदी कसैले दियो, कपडा कसैले दियो, ट्याप दियो, मासाला त्यो
काठमाडौँ। त्यसले त्यसलाई कहाँ गिफ्टरले
तेरो नपचेको मातर चोदेरलाई साला खातेहरूलाई।
चाहिएको रहेछ, गिफ्टरको लड्न चाहिएको रहेछ त्यसलाई।
अन्जान,
बुझ्नु अरू केही चाहिएको रहेछ।
तँलाई त यो लाइभ प्रुफ आएको छ त रे।
कसलाई
तँलाई
के लाइभ प्रुफ?
यो जस्तो ठुलो ठुलो हुन्छ नि, यो ठुलो ठुलो जस्तो पत्लो के अरे योहरू भयो, युसुफहरू भयो होइन, यस्तो लाइभ प्रुफ आउँछ नि त, तेरोमा लाइभ प्रुफ देखाइरहेछ त।
थाहा भएन मलाई।
त्यो माथि हेर न त, अन्जान लेखेको।
अब यो पनि त खतरा भयो त, आज राजा आयो त खतरा भयो नि त। अब यसमा त बी आउँछ, ठुल्ठुला गिफ्टर आउँछन्,
ए भाई, तो दिन में अच्छे 8-9 घंटा लाइव ओपन रहता है।
लाइभ प्रुफ भनेको नि तेरो आइडी छ नि सस्पेन्ड हुँदैन।
कहाँ छ लाइभ? यो आइडी त हुँदैन कहिले पनि।
यो भनेको यो राम्रो भयो। लाइभ प्रुफ भनेको नि सानोतिनो मान्छेलाई पाउँदैन नि त, मेहनत गर्नुपर्छ।
खतरा मान्छे भयो भने यहीलाई थप्नुपर्छ, त्यहाँदेखि झन् खतरा हुन्छ आइडी।
यो किन पाइस् भन्नाले नि यो 17-18 घन्टा अस्ति हामीले खोलेको थियो नि,
योबाट होइन नि त, अर्कोबाट खोलेको।
अनि यो यसमा पाएको छस् त।
यसमा त यो त मैले भर्खर खोलेको यो आइडी त, त्यति म खोल्दैन यो आइडी।
लाइभ प्रुफ कसरी पाइस् त रे?
यो पहिलादेखि नै हो क्या मेरो यो।
लाइभ प्रो भनेको के हो?
लाइभ प्रो होइन, लाइभ प्रो भनेको जस्तो कि यो सबैकोमा देखाउँदैन, जस्तो कि यो के अरे एजेन्सीमा जुन छिरेको हुन्छ नि तिनीहरूले पाउँछ क्या।
त्यो पनि त गर।
जो जो एजेन्सीमा छिरेको हुन्छ नि यसमा लाइभ प्रो देखाउँछ, जो एजेन्सीमा हुँदैन अनि त्यही त देखाइरहेछ यसमा।
भाइले त्यस्तो राख के एजेन्सीमा।
अन्जानलाई पनि किन्न आँटो क्या हो साला आएर राजा अमिरले यार।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।